गाइस, गुड मर्निङ, नमस्ते। यति बेला हामी तपाईँहरूसँग इन्द्र गाउँले युट्युब च्यानलमा जोडिएका छौँ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालमा यति बेला एकदम दसैँको आगमनसँगै यी धानहरू झुलेर ढकमक्क भइसकेका छन्। नेपालमा दसैँ आउने एकदम तर्खर गर्दैछ। यो नेपाली हिन्दूहरूको वर्ष दिनको एउटा महान चाड विजया दशमीको आगमन यी झुल्दै गरेका धानहरूले पनि हामीलाई एकदम स्वागत गरिरहेको हुन्छ हाम्रो यो चाडबाडहरूलाई। र यति बेला हामी बुटवलबाट खिचेको भिडियो काठमाडौँको इन्द्रचोकसम्म हामी कन्टिन्यू गएर तपाईँलाई चाहिँ इन्द्रजात्रा विशेषमा लगेर जोड्नेछौँ। यो इन्द्रजात्रा नेपाली कल्चरहरूको, नेपालीहरूको एउटा महान चाड इन्द्रजात्रा भव्य तयारी भइरहेको छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई यस इन्द्र गाउँले युट्युब च्यानल? म चाहिँ सुदीप पौडेल तपाईँहरूसँग जोडिरहेको छु। यहाँ निकै निकै रमाइला रमाइला दृश्यहरू यति बेला नेपालमा देख्न सकिन्छ। हामी यस्तै यस्तै रमाइला भिडियोहरू, गाउँका एकदम ताजा ताजा दृश्यहरू हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यहाँबाट हामी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रको इन्द्रजात्रासम्म हामी जानेछौँ। तपाईँहरूलाई निकै रमाइलो लागेको होला यो धान झुलेका, यो झुल्दै गरेका धानहरू, फल्दै गरेका धानहरू। यति बेला हामीले यहाँ देख्न सक्छौँ धानहरूमा केही समस्याहरू पनि आएको होला जस्तो देखिन्छ। नेपालमा यसपालि अत्याधिक पानी परेको छ। यो पानी धेरै पऱ्यो भने यो धानको फुल खेल्ने बेलामा पानी धेरै पऱ्यो भने चाहिँ यो धानमा पगौटा बस्ने सम्भावनाहरू धेरै हुन्छ। त्यस कारणले चाहिँ धेरै पानी पर्नु पनि धानको लागि त्यति सुख त क्षण होइन। यति बेला हामी काठमाडौँको यो मक्खन टोलमा आइपुगेका छौँ। यो मक्खन टोल चाहिँ यो तलेजु भवानी मन्दिरको केही तल पर्छ। हामी पृष्ठभूमिमा तलेजु भवानी मन्दिर हेर्नेछौँ। यो तलेजु भवानी मन्दिर चाहिँ वर्षको एकचोटि महाअष्टमीको दिनमा चाहिँ यो खोल्ने गर्दछ। र यति बेला काठमाडौँमा इन्द्रजात्राको चाहिँ एकदम भव्य तयारी हुँदैछ। म तपाईँहरूलाई देखाउनेछु। आज हामीले चाहिँ इन्द्रजात्राको यो तयारीहरू भएको ठाउँसम्म लानेछौँ, देखाउनेछौँ। मैले अघि नै भनेको छु, काठमाडौँमा चाहिँ एउटा भव्य तयारी हुँदैछ इन्द्रजात्राको। हामी त्यही तयारी हेर्नको लागि चाहिँ आज तपाईँहरूलाई हामी यहाँसम्म लिएर आउनेछौँ। हामी यति बेला सानो पशुपति क्षेत्रमा आइपुगेका छौँ। यो बसन्तपुर दरबार क्षेत्र यो चाहिँ पर्यटकहरूको लागि अत्यन्तै एकदम घुम्न लायकको ठाउँ बसन्तपुर दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र पनि भन्छन् यसलाई। यो पृष्ठभूमिमा देखिरहेको इन्द्रध्वजा बाघ लिङ्ग हो। यो चाहिँ नालाको जङ्गलबाट, काभ्रे नालाको जङ्गलबाट चाहिँ यो यहाँसम्म घिसारेर लिएर आइन्छ। र यो चाहिँ भोटाइटीबाट चाहिँ यो नेपाली सेनाहरूको विशेष टुकडीले, एक टुकडीले यहाँ चाहिँ र यहाँका गुठियार समूहहरूले चाहिँ यसलाई चाहिँ यहाँसम्म तानेर यहाँ लिएर आएर अब इन्द्रजात्राको लागि यो लिङ्गो ठडाएपछि इन्द्रजात्रा सुरु भयो भन्ने एउटा मान्यता छ। र यो इन्द्रजात्राको लागि चाहिँ यो यही खाडलमा वर्षको एकचोटि चाहिँ यो पुरेर राखेको खाडल हुन्छ। र यो चाहिँ इन्द्रजात्राको दिन इन्द्रध्वजाबाग यो लिङ्गो चाहिँ यहाँ चाहिँ यो उत्खनन गरेर यहाँ गाडे पछाडि औपचारिक रूपमा इन्द्रजात्रा सुरु भएको यहाँको विशेष धार्मिक मान्यताहरू छ। हामीले यो इन्द्रध्वजा यो ठडाए पछाडि नेपाली हिन्दूहरूको महान चाड विजयादशमी पनि औपचारिक रूपमा सुरु भएको यहाँका स्थानीयहरूको एउटा मान्यता पनि रहेको हुँदाखेरि चाहिँ यो नेवार कम्युनिटीहरूले नेवार कल्चरमा यो यसलाई विशेष धुमधामको रूपले चाहिँ यो इन्द्रजात्रा मनाउने एउटा प्रचलन छ। र अब केही दिनमा यो इन्द्रजात्राको रूपमा औपचारिक रूपमा यो लिङ्गो चाहिँ यो नाला, काभ्रे नालाको जङ्गलबाट चाहिँ भोटाइटीसम्म यसलाई चाहिँ विभिन्न तरिकाले घिसारेर लिएर आइन्छ। र त्यस पछाडि चाहिँ यो लिङ्गो यहाँ एक टुकडीले, सेनाको एक टुकडीले चाहिँ यसलाई चाहिँ विशेष तरिकाले गुठियार समूहले यसलाई चाहिँ यहाँसम्म लिएर आएर राख्ने प्रचलन रहेको हामीले जानकारी गराउन चाहन्छौँ। हस्त।